आदरणीय दर्शकवृन्दहरू, 2080 साल कार्तिक महिनाको 26 गते आइतबार तदनुसार सन् 2023 नोभेम्बर 12 तारिकको दिन लक्ष्मी पूजा, धनधान्यकी देवी लक्ष्मीको पूजा र अर्चना गर्ने दिन रहेको छ। यसै दिन महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म पनि रहेको छ। त्यसैगरी नरक चतुर्दशी, सुखरात्रि र कुकुर तिहार पनि यसै दिन परेको छ। आजको यस प्रस्तुतिमा हामीले घरमा लक्ष्मी भित्र्याउनको लागि वर्षभरि नै हामीले सुख, शान्ति र समृद्धि प्राप्त गर्नको लागि लक्ष्मी माताको शुभ आशीर्वाद र शुभ कृपा प्राप्त गर्नको लागि लक्ष्मी पूजा कसरी गर्ने, लक्ष्मीलाई हामीले कसरी सम्झने, लक्ष्मी पूजा हामीले कति बजेदेखि कति बजेसम्मको बिचमा गर्नुपर्दछ, लक्ष्मी पूजाको नियम के छ, व्रत के छ, यस दिनमा हामीले के के गर्नुपर्छ लगायत तपाईलाई लक्ष्मी पूजा सम्बन्धी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। तपाईको घरमा सधैँ लक्ष्मीको बास होस्, तपाईको घरमा लक्ष्मीको बास गराउनको लागि भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला। तपाईले सम्पूर्ण जानकारी यसै भिडियोबाट प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन राति अबेरसम्म धनधान्यकी देवी माता लक्ष्मी भगवानको पूजा अर्चना गर्ने गरिन्छ। घरमा भएका सम्पूर्ण द्रव्य, गरगहना अनि श्री सम्पत्तिलाई लक्ष्मी, गणेश र सरस्वतीको स्थापना गरेर पूजा गर्ने गरिन्छ। केराका खाँबाहरू अर्थात् थम्बाहरूलाई वैदिक सनातन हिन्दू संस्कारमा अत्यन्तै महत्त्वपूर्णको रूपमा लिइने गरिन्छ। विशेष गरी विवाह, व्रतबन्ध, पुराण या अन्य शुभ कार्यमा अनिवार्य जसो केराको एक जोर खम्बाहरूलाई मूल द्वारमा राख्ने गरिन्छ। यी द्वारहरूबाट वर्षौभरि खुसी अनि उत्साहको प्रवेश होस्, ऊर्जावान होस्। तपाई सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभ तिहार तथा लक्ष्मी पूजाको धेरै धेरै शुभकामना। तपाईको घरमा सधैँ लक्ष्मीले बास गरून्। आदरणीय दर्शकवृन्दहरू, तिथि मिति परिवर्तनले गर्दा यसपटक कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको छ। कुकुरको पूजा हामीले बिहानको समयमा गर्न सक्छौँ, कुकुर तिहार मनाउन सक्छौँ भने दिउँसो 2 बजेर 14 मिनटदेखि लिएर भोलिपल्ट सोमबार दिउँसो 2 बजेर 41 मिनट जाँदासम्म औँसी तिथि रहेको छ। यस कारणले गर्दा हामीले कार्तिक महिनाको 26 गते लक्ष्मी पूजा बेलुकाको समयमा गर्नुपर्ने हुन्छ। नेपालमा नेपाली समयअनुसार बेलुका 5 बजेर 11 मिनट जाँदा सूर्य अस्त हुनेछ। वृषभ लग्न बेलुका 5 बजेर 27 मिनट जाँदादेखि सुरु भएर बेलुका 7 बजेर 19 मिनट जाँदासम्म रहेको छ। यो समयमा धनधान्यकी देवी महालक्ष्मीको पूजा र अर्चना गर्यौँ भने हामीलाई महालक्ष्मीको विशेषभन्दा विशेष फल प्राप्त हुनेछ। यस दिनमा हामीले महालक्ष्मीलाई कसरी पूजा गर्ने, कसरी स्मरण गर्ने, यही विषयमा तपाईलाई जानकारी दिनको लागि आजको यस एपिसोडमा हामी उपस्थित भइसकेका छौँ। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्दहरू, तपाईले लक्ष्मी माताको पूजा अर्चना गर्न चाहनुहुन्छ, लक्ष्मी माताको शुभ कृपा प्राप्त गर्न चाहनुहुन्छ भने यस दिनमा तपाईले व्रत बस्न पनि सक्नुहुनेछ। यदि तपाई व्रत नबसे पनि यस दिनमा बिहानै सबेरै उठेर तपाईले शुद्ध स्नान गर्न सक्नुहुनेछ। त्यसैगरी स्नान गरिसकेपछि शुद्ध पवित्र वस्त्रको धारण गर्ने, त्यसैगरी घर आँगनहरू तपाईले सरसफाई गर्न सक्नुहुनेछ, सजाउन सक्नुहुनेछ। त्यसैगरी तपाईले आजको दिनमा व्रत बस्न सक्नुभयो भने व्रत बस्नु एकदमै राम्रो हुन्छ। त्यसैगरी आजको दिनमा माछा मासु खानु हुँदैन। त्यसैगरी घर तथा आँगनलाई तपाईले गाईको गोबरले लिपपोत गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले झाडु पोछा गर्दा चाहिँ पोछामा तपाईले गङ्गाजल मिसाएर घरमा पोछा लगाउनु भयो भने पनि राम्रो हुनेछ। त्यसैगरी तपाईले आजको दिनमा लक्ष्मी मातालाई खुसी बनाउनको लागि घर आँगनहरू चिटिक्क बनाएर सजाउने, त्यसैगरी तपाईले लक्ष्मीको फोटोहरू, मूर्तिहरू लिएर राख्न सक्नुहुनेछ। त्यसैगरी लक्ष्मी पूजा गर्नको लागि आजको दिनमा तपाईले सम्पूर्ण सामग्रीहरूको पनि तयार पार्न सक्नुहुनेछ। तपाईले पूजा गर्ने बेला चाहिँ उत्तर दिशातर्फ फर्किएर अथवा पूर्व दिशातर्फ फर्किएर चाहिँ तपाईले पूजा गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले आसन शुद्धिको लागि कर्मपात्र, जल, जौ, तिल, त्यसैगरी तपाईले फुलहरू बनाउन सक्नुहुनेछ, कुशको टुक्रा, त्यसैगरी तिल, जौ, अक्षता आदि राख्न सक्नुहुनेछ। त्यस पछाडि तपाईले पवित्र होस्, शुद्ध होस् भनेर आफ्नो चारैतिर पूजा गर्ने क्रममा जल छर्कनुहोला। त्यसैगरी कुशको औँठी बनाउने, त्यसैगरी दीप बाल्ने ठुलो सङ्कल्प तपाईले गर्न सक्नुहुनेछ। ओम तत्सत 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 भन्ने मन्त्रको उच्चारण गर्ने। हामीले पूजा गर्दैछौँ, आजको दिनमा मैले पूजा गर्दैछु, हाम्रो घरमा वास गरिदिनु होला भनेर तपाईले लक्ष्मीलाई कामना गरेर अर्घ्य दिन सक्नुहुनेछ। त्यसैगरी शरीर शुद्ध होस्, शरीर पवित्र होस् भनेर गाईदान गर्न सक्नुहुनेछ, गाईको पैसा राख्न सक्नुहुनेछ। त्यसैगरी आफ्नो नाम, गोत्र र कुललाई सम्झेर तपाईले गाईको पैसालाई त्यहाँ दान गर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईले दीपको पूजा अर्चना गर्न सक्नुहुनेछ, पुष्प फुलहरू चढाउन सक्नुहुनेछ। ओम दीपनारायणाय नमः भनेर मन्त्र उच्चारण गर्ने। त्यस पछाडि तपाईले श्री गणेशको पूजा र अर्चना गर्ने, अर्घ्य चढाउने, रातो अक्षतामा फुल चन्दन चढाउने, फल चढाउने, ओम गम गणपताय नमः भनेर गणेशको पूजा अर्चना गर्न सक्नुहुनेछ। त्यसैगरी रातो ध्वजा, वस्त्र, जनै आदि तपाईले चढाउन सक्नुहुनेछ। त्यस पछाडि तपाईले अर्को कलशको पूजा र अर्चना गर्न सक्नुहुनेछ। वरुण कलश बनाउने, त्यस कलशलाई तपाईले पूजा अर्चना गर्ने, स्थापना गर्ने, सजाउने। त्यसैगरी जौ, तिल, आँप, बरपिपलको पातहरू तपाईले आदि राखेर त्यस कलशको पूजा र अर्चना गर्न सक्नुहुनेछ। त्यसैगरी धूप बाल्ने, गणेशलाई लड्डुहरू चढाउन सक्नुहुनेछ। अब भने तपाईले घरमा सुख शान्ति र समृद्धि होस्, लक्ष्मीको वास होस् भनेर महालक्ष्मीको फोटो त्यहाँ राख्न सक्नुहुनेछ। त्यसैगरी रातो कपडा बिछ्याएर अष्टदल अर्थात् कमलको फुलको 8वटा पत्र बनाउने, धानको टपरी राख्ने। त्यसैगरी तपाईले मूल कलशको स्थापना गर्ने, कलशमा जल भर्ने, त्यसैगरी बेसार राख्ने, सुनको सिक्का राख्न सक्नुहुनेछ अथवा सुनमा घोटेर सिक्का डलर पैसा तपाईले त्यहाँ राख्न सक्नुहुनेछ। त्यसैगरी आँप, बर, पिपल, डुम्री, समी आदि राख्न सक्नुहुनेछ। कलशमा स्वस्तिक चिन्ह बनाउने, आफूले जे जति जान्नुहुन्छ, जति सक्नुहुन्छ त्यो अनुसार तपाईले कुन कुन सामग्रीहरू जुटाउन सक्नुहुनेछ, यी सामग्रीको तपाईले तयार पार्न सक्नुहुनेछ। त्यस पछाडि तपाईले आँगनदेखि घरको भित्रसम्म लक्ष्मी पूजा गर्ने ठाउँसम्म लक्ष्मीको बाटो बनाउने, दीप बाल्ने, लक्ष्मीलाई बोलाउने, लक्ष्मीलाई आह्वान गर्ने, लक्ष्मीको पाइला बनाउने, भित्र बोलाउने, ओम श्री महालक्ष्मीयाय नमः भनेर मन्त्र उच्चारणको साथ तपाईले लक्ष्मीलाई आसन ग्रहण गराउन सक्नुहुनेछ। अर्घ्य दिने, त्यसैगरी शुद्ध जल चढाउने, पञ्चामृतले स्नान गराउने, गङ्गा जलले स्नान गराउने, आफ्नो विधि अनुसार, आफ्नो परम्परा अनुसार तपाईले यो काम गर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईले स्नान गराइसकेपछि लक्ष्मीलाई वस्त्र र श्रृङ्गारका सामग्रीहरू तपाईले चढाउन सक्नुहुनेछ। काइँयो, चुरा, पोते, सिन्दुर आदि समर्पयामी भनेर तपाईले चढाउन सक्नुहुनेछ। त्यसैगरी महालक्ष्मीको वरिपरि नयाँ नयाँ नोटहरू तपाईले त्यहाँ राख्न सक्नुहुनेछ। सुन्दर आकर्षक बनाएर तपाईले कुबेरलाई टीका लगाउन सक्नुहुनेछ। त्यसैगरी तपाईले सम्पूर्ण भगवानहरूलाई सम्झने, धनतेरसमा तपाईले कुनै पनि सामग्रीहरू लिएर राख्नु भएको छ भने ती सामग्रीहरू, त्यसैगरी द्रव्य दक्षिणाहरू, गरगहनाहरू तपाईले सम्पूर्ण चिजहरू त्यहाँ तपाईले राख्न सक्नुहुनेछ। त्यस पछाडि तपाईले त्यस स्थानमा कुचो पनि राख्न सक्नुहुनेछ, धनियाँ पनि राख्न सक्नुहुनेछ। धनियाँ राखेर तपाईले रोप्नुभयो भने पनि तपाईलाई राम्रो हुनेछ। कौडा भयो, गोमती चक्र, लक्ष्मीको पाइला, कमलगट्टाको माला, चन्दन, अक्षता, मन्त्र उच्चारणको साथ ओम श्री महालक्ष्मीयाय नमः भनेर मन्त्र उच्चारणको साथ तपाईले सम्पूर्ण चिजहरू त्यहाँ अर्पण गर्न सक्नुहुनेछ। सम्पूर्ण चिजमा चन्दन लगाइदिने, धूप गर्ने, लक्ष्मीको वास होस् भनेर तपाईले लक्ष्मीको आशीर्वाद लिन सक्नुहुनेछ। त्यसैगरी तपाईले अगरबत्ती, धूप, दीप, मिष्ठान्न परिकारहरू चढाउने, त्यसैगरी भोग लगाउने, दक्षिणा पनि तपाईले चढाउन सक्नुहुनेछ। आरती गर्ने, गीत बजाउने, मन्त्र उच्चारण गर्ने, लक्ष्मीको जय जयकार गर्ने, ढोग गर्ने अनि आशीर्वाद लिने अनि तपाईले अन्तमा चाहिँ क्षमा याचना गर्न सक्नुहुनेछ। मैले पूजा गर्ने क्रममा मबाट कुनै भुल गल्ती भएको भए, कुनै सामग्रीमा अपुग भएको भए मलाई माफ गरिदिनु होला, हाम्रो घरमा सधैँ बास गरिदिनु होला भनेर क्षमा याचना गर्ने। त्यसैगरी तपाईले रातभरि नै अखण्ड दियो पनि बाल्न सक्नुहुनेछ, भजन कीर्तन गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले दान दक्षिणा गर्न सक्नुहुनेछ। यसरी तपाईले घरमा शुभ कृपा र शुभ आशीर्वाद प्राप्त गर्नको लागि महालक्ष्मीलाई पूजा अर्चना गर्नुभयो भने तपाईलाई सधैँ राम्रो हुनेछ, तपाईको घरमा लक्ष्मीको वास रहनेछ। हाम्रो प्रस्तुति कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला। यस्तै भिडियो लिएर सदा उपस्थित हुनेछौँ। अहिले भने बिदा हुन्छौँ। नमस्कार।